परमेश्वरको राज्यमा विश्वास एकदम महत्त्वपूर्ण छ। बुझ्दै हुनुहुन्छ? पृथ्वीमा जसरी पैसा महत्त्वपूर्ण छ, परमेश्वरको राज्यमा विश्वास महत्त्वपूर्ण छ। बुझ्दै हुनुहुन्छ? स्वर्गको इम्पोर्टेन्ट भनेको विश्वास हो। बुझ्दै हुनुहुन्छ? स्वर्गको इम्पोर्टेन्ट वा स्वर्गको पैसा भन्नुहुन्छ भने पैसा नै विश्वास हो। बुझ्दै हुनुहुन्छ? पृथ्वीको पैसा पृथ्वीमा महत्त्वपूर्ण छ, स्वर्गमा महत्त्वपूर्ण छैन। स्वर्गमा सुन पनि के छ? पिताको पाउमा छ। बुझ्दै हुनुहुन्छ? सुन पनि पिताको पाउमा छ। स्वर्गमा पैसा महत्त्वपूर्ण छैन। स्वर्गमा के महत्त्वपूर्ण छ? विश्वास महत्त्वपूर्ण छ। बुझ्दै हुनुहुन्छ? विश्वास महत्त्वपूर्ण छ र पृथ्वीको लागि पैसा महत्त्वपूर्ण छ। यदि हामीलाई आवश्यक पर्ने सामानहरू हामी किन्न चाहन्छौँ भने पैसा नभई हुँदैन। बुझ्दै हुनुहुन्छ? पैसा नभई हुँदैन। घरमा चामल किन्न पर्यो, पैसाको आवश्यक पर्छ हो। लुगा किन्न पर्यो, पैसाको आवश्यक पर्छ। बच्चालाई पढाउनु पर्यो, पैसाको आवश्यक पर्छ। बिल तिर्न पर्यो, पैसाको आवश्यक पर्छ। घर भाडा तिर्न पर्यो, पैसाको आवश्यक पर्छ। पैसा बिना पृथ्वीमा अगाडि बढ्न धेरै गाह्रो छ। त्यसै गरी नै परमेश्वरको राज्यमा पनि विश्वास बिना अगाडि बढ्न धेरै गाह्रो छ। बुझ्दै हुनुहुन्छ? पैसाले पृथ्वीमा तपाईँले जे कुरा किन्न सक्नुहुन्छ, स्वर्गमा पनि तपाईँले विश्वासले जे पनि किन्न सक्नुहुन्छ। आमेन। जे पनि किन्न सक्नुहुन्छ, जे पनि तपाईँले आफ्नो बनाउन सक्नुहुन्छ। त्यही भएर विश्वास एकदम महत्त्वपूर्ण छ। बुझ्दै हुनुहुन्छ? महत्त्वपूर्ण छ। परमेश्वरलाई पैसा भन्दा पनि विश्वास चाहिएको। बाइबलमा लेखिएको छ, परमेश्वर पैसाले खुसी हुनुहुन्छ भनेको छैन, तर विश्वासले परमेश्वरलाई के तुल्याउन सकिन्छ? प्रसन्न तुल्याउन सकिन्छ, यानि कि खुसी पार्न सकिन्छ। जस्तै मानिसलाई पृथ्वीमा पैसाले खुसी पार्न सकिन्छ, बुझ्दै हुनुहुन्छ? अरू केही पनि छैन खुसी पार्ने, केवल पैसा। पैसा हुँदा मान्छे खुसी हुन्छ। याद गर्नुभएको छ? पैसा हुँदा मान्छे खुसी हुन्छ। पैसा कसैलाई दिनुहोस्, त्यो व्यक्ति खुसी हुन्छ। बुझ्दै हुनुहुन्छ? खुसी हुन्छ। तर परमेश्वर पैसाले कहिले पनि खुसी हुनुहुन्न। परमेश्वर खुसी हुने भनेको विश्वासले हो। बुझ्दै हुनुहुन्छ? विश्वासले हो। अनि विश्वास चाहिँ के हो त? त्यस विषयमा हामी हेर्नेछौँ। विश्वास के हो, किन इम्पोर्टेन्ट छ? यहाँ सुन्नु, विश्वास बिना केही कुरा पनि सम्भव छैन। यदि परमेश्वरबाट केही कुरा हामी प्राप्त गर्न चाहन्छौँ, आशिष प्राप्त गर्न चाहन्छौँ, उद्धार प्राप्त गर्न चाहन्छौँ, चंगाई प्राप्त गर्न चाहन्छौँ, छुटकारा प्राप्त गर्न चाहन्छौँ, धेरै कुराहरू छ जुन प्राप्त गर्न चाहन्छौँ, तर विश्वास बिना हुँदैन। अनि विश्वास चाहिँ एउटा अभ्यास हो। बुझ्दै हुनुहुन्छ? विश्वास चाहिँ एउटा अभ्यास हो। अनि त्यो अभ्यास नगरेसम्म तपाईँले आफ्नो विश्वासलाई बढाउन सक्नुहुन्न र त्यो विश्वासद्वारा परमेश्वरलाई प्रसन्न पार्न सक्नुहुन्न। पृथ्वीमा जसरी पैसा आवश्यक छ, परमेश्वरको राज्यमा विश्वास आवश्यक छ। तपाईँले विश्वास गर्नुभयो र कदम चाल्नुभयो, बुझ्दै हुन्छ? कदम चाल्नुभयो र प्रभु येशूलाई ग्रहण गर्नुभयो, बुझ्दै हुन्छ? त्यहाँ विश्वास प्रकट भयो। बुझ्नुभयो? विश्वास एउटा के हो? आज्ञा पालन पनि हो र अभ्यास पनि हो। मैले भने आज्ञा पालन र अभ्यास पनि हो। जस्तै तपाईँले ख्रीष्टको विषयमा सुन्नुभयो, बुझ्दै हुन्छ? ख्रीष्टको विषयमा सुन्नुभयो, तर ख्रीष्टलाई तपाईँले विश्वास गर्नु भएन वा ख्रीष्टलाई धारण गर्नु भएन भने त्यहाँ विश्वास प्रकट हुँदैन। बुझ्दै हुन्छ? विश्वास प्रकट हुँदैन। विश्वास प्रकट गर्नको निम्ति के गर्नु पर्यो? तपाईँले ख्रीष्टलाई धारण गर्नु पर्यो, यानि कि ख्रीष्टलाई विश्वास गरेर ग्रहण गर्नु पर्यो। बुझ्दै हुन्छ? ग्रहण गर्नु पर्यो। विश्वास कहाँ देखियो? येशू ख्रीष्टलाई विश्वास गरेर धारण गरिसकेपछि त्यहाँ विश्वास देखियो। बुझ्दै हुन्छ? तपाईँले एपिसी 2:8 विश्वास बिना उद्धार असम्भव छ भनेको छ। बुझ्दै हुन्छ? विश्वास बिना उद्धार के छ? असम्भव छ। म पढ्न चाहे एपिसी 2:8 तपाईँले निकाल्न सक्नुहुनेछ। एपिसी 2:8 उद्धारलाई विश्वाससँग जोडिएको छ। बुझ्नुहुन्छ? विश्वास बिना तपाईँले उद्धार पनि पाउनु भएको होइन। विश्वासद्वारा मात्र तपाईँले उद्धार पाउनु भएको छ। अनि त्यो उद्धार तपाईँको कर्मले होइन, त्यो चाहिँ ख्रीष्टको वरदान हो। बुझ्दै हुनुहुन्छ? जुन एपिसी 2:8 मा तपाईँले प्राप्त गर्नुभयो उद्धार। उद्धार विश्वास बिना उद्धार तपाईँले पाउन सक्नुहुन्न। बुझ्दै हुनुहुन्छ? रिकाटोसी एन्टेरेबोसिया 2:8।
हेर्नुहोस् त, किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीले उद्धार पाएका छौ। अनुग्रहबाट विश्वासद्वारा। अनुग्रह त थियो, तर तपाईको विश्वास जब प्रकट भयो र अभ्यासद्वारा वा आज्ञा पालनद्वारा जब ख्रीष्टलाई तपाईले ग्रहण गर्नुभयो, तपाईले उद्धार पाउनुभयो तपाईको विश्वासद्वारा। बुझ्दै हुन्छ? विश्वास भनेको म विश्वास गर्छु भनेर हुँदैन। बुझ्दै हुन्छ? यति धेरै अन्य जातिहरू छन् जसले ख्रीष्टलाई विश्वास गर्छन् तर ग्रहण गरेको छैनन्। म पनि विश्वास गर्छु भन्नेहरू धेरै पाइन्छ। बुझ्दै हुन्छ? तर त्यो विश्वास चाहिँ अभ्यासमा पुरा भएको छैन वा आज्ञा पालनमा पुरा भएको छैन। यहाँ सुन्नु, विश्वासले तपाईको परिस्थितिलाई के गर्छ? बदलिदिन्छ। यदि विश्वासले तपाईको परिस्थितिलाई बदलेको छैन भने त्यो विश्वास विश्वास नै होइन। बुझ्दै हुन्छ? विश्वासले परिस्थितिलाई बदल्छ। जस्तै तपाईको पुरानो स्वभाव छ, जब ख्रीष्टलाई विश्वास गरेर धारण गर्नुभयो, तपाईको पुरानो स्वभावलाई के गरिदिन्छ? विश्वासले बदलिदिन्छ। आमेन। पुरानो स्वभावलाई विश्वासले के गर्छ? बदलिदिन्छ। अनि तपाई उद्धारमा जिउँदै जानुहुन्छ। आमेन। उद्धारमा के गर्नुहुन्छ? तपाई जिउँदै जानुहुन्छ। त्यही भएर विश्वास बिना उद्धार पनि असम्भव छ। दोस्रो, विश्वास बिना चंगाई असम्भव छ। बुझ्दै हुन्छ? चंगाई पनि तपाईले प्राप्त गर्न सक्नुहुन्न विश्वास बिना। त्यही भएर प्रभु येशूले भन्नुभयो हैन, विश्वास गर्नेहरूको निम्ति प्रत्येक कुरा सम्भव छ। यहाँ सुनौ, एउटा अन्धोलाई प्रभु येशूले माटोको लेप बनाएर लगाइदिनुहुन्छ, हो, माटोको लेप बनाएर लगाइदिनुहुन्छ। त्यतिखेरै त्यो निको हुँदैन। निको कतिखेर हुन्छ? जब त्यसलाई प्रभु येशूले भन्नुहुन्छ तलाउमा जाऊ अनि आँखा पखाल। बुझ्दै हुन्छ? तलाउमा जाऊ अनि आँखा पखाल। यदि त्यो व्यक्ति तलाउमा नगएर त्यहीँ बसेको भए र आफ्नो हातले त्यो लेप पुसेको भए त्यो व्यक्तिले आँखा देख्थेन। तर विश्वास कहाँ पुरा भयो? आज्ञा पालनमा पुरा भयो। बुझ्दै हुन्छ? विश्वास आज्ञा पालनमा पुरा भयो। त्यो व्यक्ति तलाउमा गयो अनि उसले आफ्नो आँखा पखाल्यो, त्यहाँ विश्वास प्रकट भयो। बुझ्दै हुन्छ? विश्वास त्यहाँ प्रकट भयो। विश्वास चाहिँ आज्ञा पालन वा अभ्यासमा प्रकट हुन्छ। आमेन, आमेन। अभ्यासमा प्रकट हुन्छ। त्यही भएर विश्वास बिना चंगाई पनि असम्भव छ। त्यही भएर धेरै म्यान अफ गडले के भन्नुहुन्छ? यो गर्नुहोस्, यो गर्नुहोस्, यति दिन आउनुहोस्, हैन, यति दिन आउनुहोस्, यति दिनमा तपाईँ निको हुनुहुन्छ। यो गर्नुभयो भने उसले यदि त्यो कुरा पालन गर्छ भने त्यो निको हुन्छ। बुझ्दै हुन्छ? निको हुन्छ। 10 जना प्रभु येशूसँग आउँछन् अनि प्रभु येशूसँग चंगाई माग्छन्। प्रभु येशूले भन्नुहुन्छ जाऊ गएर पुजारी कहाँ देखाऊ। यदि तपाईँ हो चंगाईकर्ता, मलाई तपाईँले निको पार्नुपर्छ, तपाईँले प्रार्थना गर्नुपर्छ भनेर त्यहीँ बसेको भए तिनीहरू निको हुन्थेनन्। तर तिनीहरूले के गरे? ओके हुन्छ, हामी जान्छौँ। जाँदै गर्दाखेरि के भयो? तिनीहरू निको भए। 10 जना निको भए। यानि कि प्रभु येशूले बोल्नुभयो जाऊ पुजारीलाई देखाऊ। यानि कि तिनीहरू जाँदै गर्दा, हिँड्दै गर्दाखेरि तिनीहरू निको भए। बुझ्दै हुनुहुन्छ? हिँड्दै गर्दाखेरि यानि कि तिनीहरू पुजारीलाई देखाउनको निम्ति जाँदै थिए। यानि कि प्रभु येशूले भनेको कुरालाई आज्ञा पालन गर्दै थिए। आमेन, आमेन। आज्ञा पालन गर्दै थिए। अब म एउटा स्त्रीको विषयमा बताउँछु। 12 वर्ष रगत बग्ने स्त्री, हैन, जसले हरेक व्यक्तिलाई देखायो तर पनि ऊ निको भएन। टुनामुना पनि गर्यो, जादु तन्त्र मन्त्र पनि गर्यो, धामी झाँक्रीकोमा देखायो होला, हस्पिटल वैद्य प्रत्येक भइसकेको व्यक्ति, तर निको नभएको व्यक्ति। एक दिन ऊ त्यो स्त्रीले थाहा पाउँछ येशू ख्रीष्ट यहाँबाट जाँदै हुनुहुन्छ, हैन, यहाँबाट जाँदै हुनुहुन्छ। यदि उसले म विश्वास गर्छु प्रभु येशू यहाँबाट जाँदै हुनुहुन्छ, म निको हुन्छु भनेको भए ऊ निको हुन्थेन। तर विश्वासको साथमा उसले के गर्यो? कदम चाल्यो, अभ्यास गर्यो, होइन म गएर उहाँको कपडालाई छुन्छु। आमेन, आमेन। कपडालाई छुन्छु। त्यो विश्वास हो। विश्वासले कार्य गर्छ, काम गर्छ। बुझ्दै हुनुहुन्छ? बुझ्दै हुनुहुन्छ? काम गर्छ। विश्वास चाहिँ देखिएको कुरामा प्रकट हुँदैन, नदेखिएको कुरामा चाहिँ विश्वास प्रकट हुन्छ। हालेलुया। बुझ्दै हुन्छ? नदेखिएको कुरामा। मैले हाम्रो चर्च छ बुटोलमा, मैले एउटा भवन बनाएको थिएँ। भवन बनाउनुभन्दा अगाडि मसँग 15,000 मात्र थियो। बुझ्दै हुन्छ? 15,000 थियो। मिस्त्रीलाई बोलायौँ, कति लाग्छ भन्यौँ, कति लाग्छ यो बनाउँदाखेरि, यति बाई यतिको हल बनाउँदाखेरि कति लाग्छ हैन भनेर, कति 10 बाई 25 को छ, 10 बाई 25 को छ हल, अनि त्यो बनाउँदा 2.5 लाख लाग्छ भने उसले, हैन, 2.5 लाख लाग्छ भने।
अनि ठिक छ, तयार गर्नुहोस् हैन भनेर काम सुरु गराएको। 15,000 छ, गोजीमा छैन, तर विश्वासको साथमा कदम चालेको। परमेश्वरले के गर्नुभयो? जुटाउँदै लानुभयो। आमेन, आमेन। जुटाउँदै लानुभयो। 2.5 लाखमा होइन, 1.5 लाखमा त्यो भवन बन्यो। बुझ्दै हुनुहुन्छ? 1.5 लाखमा सबै रङसङ सबै लगाएर, पिल्लर 8वटा पिल्लर छ। बुझ्दै हुनुहुन्छ? त्यो माथि पछि ढलाइ गर्न मिल्छ। विश्वासको साथमा कदम चाल्यो भने परमेश्वरले त्यहाँ महान काम गर्नुहुन्छ। बुझ्दै हुनुहुन्छ? परमेश्वर चाहनुहुन्छ कि मेरो छोराछोरीहरू विश्वासको साथमा हिँडुन्, हैन, विश्वास देखाउन्। विश्वासले जहिले पनि कार्य गर्छ, मैले भने। आमेन, कार्य गर्छ। त्यही भएर प्रभु येशूले हरेकलाई सोध्नुभयो, के विश्वास गर्छौ? म निको पार्न सक्छु भने विश्वास गर्छौ? यस, म विश्वास गर्छु। त्यसो भए उठ हिँड, हैन, उठ हिँड, आफ्नो खाट उठाऊ हिँड। प्रभु येशूले विश्वासमा कार्य गर्न लगाउनु भएको छ। आमेन। कार्य गर्न लगाउनु भएको छ। कार्य गर्नुपर्छ विश्वासमा। विश्वास कार्य गर्दाखेरि प्रकट हुन्छ, काम गर्दाखेरि प्रकट हुन्छ, आज्ञा पालन गर्दाखेरि प्रकट हुन्छ। विश्वास नै आज्ञा पालन हो। बुझ्दै हुनुहुन्छ? विश्वास नै के हो? आज्ञा पालन हो। जब हामी आज्ञा पालन गर्छौँ त्यहाँ विश्वास प्रकट हुन्छ। हालेलुया, हालेलुया। विश्वास प्रकट हुन्छ। त्यही भएर विश्वास चाहिँ महत्त्वपूर्ण छ। बुझ्दै हुनुहुन्छ? अघि मैले भनिसकेँ, जसरी पृथ्वीमा पैसा महत्त्वपूर्ण छ, जसरी पैसाद्वारा मानिसलाई खुसी पार्न सकिन्छ, त्यसै गरी नै विश्वासद्वारा परमेश्वरलाई खुसी पार्न सकिन्छ, किनकि यो स्वर्गको एउटा हिस्सा हो। आमेन। स्वर्गको महत्त्वपूर्ण कुरा हो। विश्वास देखिँदैन, तर कार्यमा त्यो के हुन्छ? प्रकट हुन्छ। काम गर्दै गर्दाखेरि विश्वास देखिने कुरा होइन। हालेलुया। बुझ्दै हुनुहुन्छ? त्यही भएर मर्कुस हैन 5:34 हैन, बिना विश्वास चंगाई असम्भव छ। बिना विश्वास चंगाई असम्भव छ। दुईटा कुरा मैले भनिसकेँ तपाईँलाई हैन। पहिलो, बिना विश्वास उद्धार असम्भव छ, एपिसी 2:8, र दोस्रो विश्वास बिना चंगाई असम्भव छ। तपाईँले चंगाई प्राप्त गर्न सक्नुहुन्न जब विश्वास तपाईँले गर्नुहुन्न वा विश्वासमा तपाईँले कार्य गर्नुहुन्न वा काम गर्नुहुन्न। एपिसी 2:8 पहिलो, दोस्रो मर्कुस 5:34, विश्वास बिना चंगाई असम्भव छ वा विश्वास बिना चंगाई सम्भव छैन। पहिलो हैन, उद्धार सम्भव छैन, विश्वास बिना उद्धार सम्भव छैन। दोस्रो, विश्वास बिना चंगाई सम्भव छैन। तेस्रो, विश्वास बिना हैन विजय सम्भव छैन। तपाईँले विजय प्राप्त गर्न सक्नुहुन्न। बुझ्नुहुन्छ? विजय हासिल गर्न सक्नुहुन्न। हामी त्यो खण्डलाई हेर्नेछौँ। पहिलो यूहन्ना 5:4, पहिलो यूहन्ना 5:4, पहिलो यूहन्ना 5:4। विश्वास बिना तपाईँले विजय प्राप्त गर्न सक्नुहुन्न। पहिलो यूहन्ना 5:4। किनकि परमेश्वरबाट जन्मेको हरेकले संसारमाथि विजय प्राप्त गर्छ र संसारलाई जित्ने विजय हाम्रो विश्वास हो। संसारलाई जित्ने विजय के हो? हाम्रो विश्वास हो। विश्वासद्वारा संसारलाई जित्न भनेको छ, संसारको थोकहरूमाथि राज्य गर्न भनेको छ, अधिकार गर्न भनेको छ विश्वासद्वारा। बुझ्दै हुन्छ? विश्वासद्वारा अभ्यास गर्ने हो तपाईँले। बुझ्दै हुन्छ? अभ्यास गर्ने हो, परमेश्वरको वचनलाई लिने हो, प्रतिज्ञालाई लिने हो, उहाँको आज्ञाहरूलाई लिने हो, अनि तपाईँले के गर्ने हो? पृथ्वीमाथि राज्य गर्ने हो, अधिकार गर्ने हो, त्यही अनुसार तपाईँ हिँड्ने हो। बुझ्दै हुन्छ? विश्वासले तपाईँको परिस्थितिलाई बदल्छ, चेन्ज गर्छ। आमेन। चेन्ज गर्छ, प्रत्येक परिस्थितिलाई बदल्छ। विश्वास गर्छु भनेर मात्र हुँदैन, मुखले बोलेर हुँदैन, त्यो अभ्यासमा प्रकट हुनुपर्छ। बुझ्दै हुनुहुन्छ? अभ्यासमा प्रकट हुनुपर्छ। जस्तै ओ म परमेश्वरको चंगाईमा विश्वास गर्छु भने र मानिसलाई मैले निकै पारेन भने तिनीहरू निको हुँदैन। चंगाईलाई प्रकट गराउनको निम्ति मैले काम गर्नुपर्छ, कार्य गर्नुपर्छ। बुझ्दै हुनुहुन्छ? कार्य गर्नुपर्छ। परमेश्वरले भन्नुहुन्छ यहाँ नजा, म तँलाई आशिष दिनेछु, हैन? म विश्वास गर्छु भन्यो, फेरि त्यहीँ गयो भने परमेश्वरले आशिष खनाउनुहुन्छ? खनाउनुहुन्न। त्यसलाई अभ्यासमा ल्याउने हो। बुझ्दै हुनुहुन्छ? अभ्यासमा ल्याउने हो।
झगडा नगर परमेश्वरले भन्दै हुनुहुन्छ भने तपाईँले विश्वासमा अभ्यास गर्ने हो, विश्वासद्वारा अभ्यास गर्ने हो तपाईँले त्यसलाई। ओके, म झगडा गर्दिनँ, बुझ्दै हुनुहुन्छ? म झगडा गर्दिनँ, म डाही हुँदिनँ, म नम्र हुन्छु, म घमण्डी हुँदिनँ। हरेक वचनमा विश्वास प्रकट हुन्छ। तपाईँले विश्वास गर्नुहुन्छ भने त्यसलाई के गर्नुहुन्छ? अभ्यास गर्नुहुन्छ। हालेलुया। अभ्यास गर्नुहुन्छ। बाइबलले भन्छ नि, झगडा नगर, हैन, ईर्ष्या नगर, डाह नगर, चोरी नगर, अरूलाई नमार, दुःख नदे। यस, म यसलाई अभ्यास गर्छु, हैन, अभ्यास गर्छु भनेर तपाईँले अभ्यासमा ल्याउनु भयो भने विश्वास त्यहाँ प्रकट हुन्छ। बुझ्दै हुन्छ? त्यहाँ प्रकट हुन्छ। पहिला म धेरै रिसाउने व्यक्ति, हैन, झगडा गर्ने व्यक्ति, सबै अभ्यासमा ल्याएको मैले, बुझ्दै हुनुहुन्छ? अभ्यासमा ल्याएको। अहिले चाहेर पनि झगडा गर्न सक्दिनँ, चाहेर पनि आउँदैन, बुझ्दै हुनुहुन्छ? चाहेर पनि आउँदैन। किन? किनकि त्यो अभ्यासमा विश्वास चाहिँ अभ्यासमा प्रकट भइसक्यो, बुझ्दै हुनुहुन्छ? त्यसमाथि मैले राज्य गरिसकेँ। आमेन। चाहेर पनि झगडा गर्न सक्, चाहेर पनि हैन अरूलाई ठुलो आवाजमा गाली गर्न सक्दिनँ, बुझ्दै हुनुहुन्छ? किन? त्यो विश्वास चाहिँ त्यहाँ प्रकट भयो जति बेला मैले अभ्यास गरेँ। हालेलुया, हालेलुया। पहिला फाइट गर्ने व्यक्ति, हैन, फाइट गर्ने व्यक्ति अहिले फाइट गर्न सकिन्न, हो सकिन्न। अहिले फाइट चाहेर पनि गर्न सकिन्न, नम्र भएर हिँड्नुपर्छ। कसैले गाली गर्यो भने नम्र भएर हिँड्नुपर्छ। ओके, ठिक छ, हैन, ठिक छ भन्दै हिँड्नुपर्छ, किनकि त्यो आउँदै आउँदैन। आमेन। आउँदै आउँदैन, किनकि पहिल्यै के भयो? विश्वासले काम गरिसक्यो। हालेलुया। बुझ्नुहुन्छ? अब आफ्नो हृदय केलाएर अब के परमेश्वरले भन्नुभएको छ, के छ मेरो हृदयमा, हैन भनेर खोजेर त्यसलाई निकाल्नुपर्छ। प्रभु यो वचनले यस्तो भन्दछ, मेरो जीवनमा यो छ, यो वचनले म आफूभित्र भएका कुराहरूलाई निकाल्छु भनेर अभ्यास गरेर तपाईँले ती कुराहरू गर्नुपर्छ। आमेन। वचनलाई राखेर, अगाडि वचनलाई राखेर, कोठाभित्र मेरो त्यही हुन्छ, बुझ्नुहुन्छ? अगाडि वचनलाई राखेर बाइबल खोलेर, हैन, के भनेको छ, यो अध्याय त पढेँ, यो अध्यायमा के भनेको छ मेरो निम्ति, हैन, के भनेको छ, यो त नोआको विषयमा छ, यो त अब्राहमको विषयमा छ, यो त हैन यहोशूको विषयमा छ, योसेफको विषयमा छ, यो त अब यसबाट मेरो निम्ति चाहिँ के भनेको छ त, हैन, तिनको जीवनलाई हेर्ने र आफ्नो जीवनलाई सुधार्ने, बुझ्नुहुन्छ? त्यही भएर परमेश्वरले वचन दिनुभयो तपाईँलाई, बुझ्नुहुन्छ? परमेश्वरले यो गर्नको निम्ति होइन कि तैँले मानिसको हैन जीवनलाई हेर र आफूलाई सुधार होइन, बाइबललाई हेर अनि आफूलाई सुधार, वचनलाई हेर आफूलाई सुधार, हैन, वचनका मानिसहरूलाई हेर, बाइबलका मानिसहरूलाई हेर र आफूलाई के गर, सुधार। जस्तै दाउदले व्यभिचार गर्यो भने, हैन, दाउदले व्यभिचार गर्यो भने अब दाउदले व्यभिचार गर्दै गर्दाखेरि घटनाहरू कस्तो कस्तो घटना घट्यो, अब त्यो घटनाबाट बच्नको निम्ति मैले के गर्नु पर्यो? व्यभिचारबाट अलग रहनु पर्यो। आमेन, आमेन। योसेफले व्यभिचार नगर्दै गर्दाखेरि कस्तो आशिष आयो, हैन, अब मैले व्यभिचार नगर्दै गर्दाखेरि मेरो जीवनमा कस्तो आशिष आउँछ, ती कुराहरूलाई हेर्ने र अभ्यासमा ल्याउने, त्यो विश्वास हो। विश्वास गर्नेहरूको निम्ति प्रत्येक कुरा के छ? सम्भव छ। प्रत्येक कुरा सम्भव छ। आमेन। सम्भव छ। त्यो व्यक्तिको निम्ति उद्धार सम्भव छ, त्यो व्यक्तिको निम्ति चंगाई सम्भव छ, त्यो व्यक्तिको निम्ति छुटकारा सम्भव छ, त्यो व्यक्तिको निम्ति प्रशस्तताको जीवन सम्भव छ। प्रत्येक कुरा सम्भव छ। परमेश्वरको प्रतिज्ञाहरू पनि तपाईले प्राप्त गर्न सक्नुहुन्छ। 4, विश्वास बिना प्रभु येशूमा तपाईले प्रतिज्ञा पनि प्राप्त गर्न सक्नुहुन्न। विश्वास चाहिन्छ। हिब्रू 6:12, हिब्रू 6:12। प्रतिज्ञाभित्र तपाई छिर्न चाहनुहुन्छ वा प्रतिज्ञा तपाईको जीवनमा पुरा होस् भन्ने तपाई चाहनुहुन्छ भने तपाईले विश्वास गर्नै पर्छ र विश्वासलाई अभ्यासमा ल्याउनै पर्छ। बुझ्नुहुन्छ? हिब्रू 6:12, हिब्रू 6:12 म पढिदिनेछु, तपाईले सुन्न सक्नुहुनेछ। यस उद्देश्यले कि तिमीहरू सुस्त हुने छैनौ, तर तिनीहरूको अनुकरण गर्नेछौ जुनहरू विश्वास र धैर्यद्वारा प्रतिज्ञाका हकदार हुन्छन्। तपाई र हामी प्रतिज्ञाका हकदार हौँ। बुझ्नुहुन्छ? अब्राहमको आशिष प्रभु येशू ख्रीष्टद्वारा तपाई र हामीले प्राप्त गरेका छौँ। बुझ्दै हुनुहुन्छ? तपाई र हामीले प्राप्त गरेका छौँ। अब्राहम एउटा उदाहरण हुन्। बुझ्दै हुनुहुन्छ? विश्वासको पिता भनेर अब्राहमलाई चिनिन्छ, विश्वासको पिता भनेर। तिनको विश्वास धार्मिकतामा गनियो। बुझ्दै हुनुहुन्छ? विश्वास तिनले के गरे? प्रभु येशूले भन्नुभयो आकाशलाई हेर, हैन, आकाशलाई हेर, आकाशका ताराहरू गन्न सक्छस्? अब्राहमले भने सक्दिनँ। जमिनमा हेर, जमिनको धुलो गर्न सक्छस्? त्यति बेला अब्राहमसँग बाइबल थिएन, अब्राहमसँग कुनै उपकरण थिएन। बुझ्दै हुनुहुन्छ? उपकरण थिएन। तर अब्राहमले, हैन, अब्राहमले परमेश्वरलाई भन्छन्, हैन, म गर्न सक्दिनँ, ठिक छ, हैन, धुलो सरह तेरो के हुन्छन्? सन्तान हुनेछन्, ताराहरू जस्तै तेरो के हुनेछन्? सन्तान हुनेछन्। अब्राहमले विश्वास गरे। विश्वास यो मात्र गरेनन् कि ओके म विश्वास गर्छु, मेरो यत्रो धेरै सन्तान हुनेछन्, त्यसपछि थपक्क बसेनन्। मरुभूमिमा जान्थे र दिनदिनै बालुवालाई भन्थे, त जस्तै, हैन, कति कण छन् तेरो जस्तै मेरो सन्तान हुनेछन्। तारालाई हेर्थे र भन्छन् तेरो जस्तै मेरो सन्तान हुनेछन्, हैन, ताराहरू जस्तै मेरो सन्तान हुनेछन्। तिनले अभ्यासमा ल्याउँथे, हरेक दिन यो गर्थे। बुझ्दै हुन्छ? हरेक दिन यो गर्थे। जब परमेश्वरले इसहाक दिनुभयो, हैन, फेरि परमेश्वरले भन्नुभयो इसहाकलाई बलिदान गर, इसहाकलाई बलिदान गर, तैँले मेरो निम्ति आफ्नो छोरा दिन सक्छस्, इसहाकलाई बलिदान गर, मोरिया डाँडामा लैजा। ओके हुन्छ, म बलिदान गर्छु। आज्ञा पालन हेर्नुहोस् त, विश्वास त्यहाँ प्रकट हुन्छ। आमेन। विश्वास आज्ञा पालनमा प्रकट हुन्छ। त्यही भएर अब्राहम चाहिँ, हैन, विश्वासका पिता भए। बुझ्दै हुन्छ? अब्राहम एउटा उदाहरण हुन्। त्यही भएर अब्राहमको आशिष तिमीले पनि पाउनेछौ भनेको, अब्राहमको आशिष तिमीहरूले पनि पाउनेछौ, तिमीहरू पनि अब्राहम जस्तै आशिषित हुनेछौ, आशिषको मूल हुनेछौ भनेको छ। आशिषको मूल अब्राहमलाई भन्यो त आशिषको मूल हुनेछस्। यदि हामी अब्राहमको सन्तान हौ र ख्रीष्टद्वारा उहाँको, हैन, आत्मिक सन्तान हो भने हामीले पनि त्यो प्रतिज्ञा प्राप्त गर्छौँ। हामीलाई पनि परमेश्वरले आशिषको मूल बनाउनुहुन्छ जब हामी विश्वासमा आज्ञा पालन गर्छौँ। हालेलुया। वा विश्वासलाई प्रकट गर्नको निम्ति अभ्यास गर्छौँ। प्रतिज्ञा त्यत्तिकै पुरा हुँदैन, प्रतिज्ञालाई अभ्यास चाहिन्छ। बुझ्दै हुन्छ? अभ्यास चाहिन्छ। हालेलुया, हालेलुया। यहाँ सुन्नु, परमेश्वरको वचन त्यति बेला जीवित हुन्छ। बुझ्दै हुन्छ? यहाँ छ, तपाईँलाई थाहा छ, यहाँ अगाडि नै तपाईँले हेर्नुभयो भने पवित्र बाइबल भनेर लेखेको छ। हो, पवित्र बाइबल भनेर लेखेको छ। पवित्र बाइबल भन्नुको मतलब के हो? यहाँभित्र भएको वचन, एक एक वचन चाहिँ पवित्र छ भनेको। बुझ्नुहुन्छ? पवित्र छ भनेको यहाँको एक एक वचन के छ? पवित्र छ। अनि यो जीवित पनि छ। बुझ्नुहुन्छ? जीवित पनि छ। यो त्यति बेला जीवित हुन्छ जब यसलाई तपाईँले अभ्यासमा ल्याउनुहुन्छ। आमेन। वचनलाई अभ्यासमा ल्याउँदै गर्दाखेरि के हुन्छ? त्यो चाहिँ जीवित हुन्छ। हालेलुया। जीवित हुन्छ। अनि यो वचनले के गर्छ? तपाईँको जीवनमा काम गर्न सुरु गर्छ। हालेलुया, हालेलुया। तपाईँले विश्वास गर्नुहुन्छ, यस, यो वचनद्वारा मेरो जीवनमा हुन्छ, अब म अभ्यास गर्छु, हैन? बाइबलले भनेको छ प्रार्थना गर, हैन, निरन्तर प्रार्थना गर भनेपछि तपाईँ निरन्तर प्रार्थना गर्ने हो। यानि कि वचनले भनेको छ भने त्यो प्रार्थनाले के गर्छ? तपाईँको जीवनमा काम गर्छ। अब विश्वासको साथमा तपाईँले के गर्ने? घोडा टेकेर प्रार्थना गर्ने हो, उठेर प्रार्थना गर्ने हो, लम्बसार परेर प्रार्थना गर्ने हो, तपाईँलाई जसरी सजिलो लाग्छ त्यो अनुसार प्रार्थना गर्ने हो। आमेन। अनि विश्वास के हुन्छ? त्यहाँ प्रकट हुन्छ, वचन त्यहाँ पुरा हुन्छ। अहिले विश्वासीहरूलाई तपाईँ बाइबल मध्ये कुन वचन तपाईँको जीवनमा पुरा भएको छ भनेर सोध्यो भने विश्वासीहरूले बताउन सक्दैन कि यो वचन मेरो जीवनमा पुरा भएको छ भनेर बताउन सक्दैन। बुझ्दै हुन्छ? तर येशूको जीवनमा हेर्नुहोस् त कति वचन पुरा भयो। यसै यहाँले भविष्यवाणी गरे त्यो वचन पुरा भयो, हैन? कति धेरै वचनहरू पुरा भयो। उहाँले व्यवस्थालाई पुरा गरिदिनु भयो, व्यवस्थाको वचनहरूलाई पुरा गरिदिनु भयो। आमेन। येशूको विषयमा जति पनि पुरानो करारमा बोलिएको थियो आजसम्म पनि त्यो वचन पुरा हुँदैछ। यानि कि वचन जीवित छ। हालेलुया। र वचन पुरा हुनको निम्ति, हैन, वचनले के गर्छ? तपाईको माग गर्छ। बुझ्दै हुनुहुन्छ? तपाईको माग गर्छ। तपाईको निम्ति पनि वचन छ। बुझ्दै हुनुहुन्छ?
वचन छ। यो एउटा भविष्य हो, बुझ्दै हुनुहुन्छ? भविष्य हो र तपाईँको निम्ति अगमबाणी हो। यसलाई जीवित पार्नुपर्छ अनि त्यो जीवित तपाईँको मुखले बनाउँछ, बुझ्दै हुनुहुन्छ? जीवित पार्छ। तपाईँले अभ्यास गर्नुहुन्छ, बोल्नुहुन्छ र त्यो अनुसार गर्नुहुन्छ, बोल्नुहुन्छ र त्यो अनुसार गर्नुहुन्छ। बोल्ने मात्र होइन, बोलेर अभ्यासमा पनि ल्याउने हो। आमेन, आमेन। पाँचौँ, विश्वास बिना तपाईँले परमेश्वरलाई प्रसन्न पार्न सक्नुहुन्न। हिब्रू 11:6। विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्न के छ? असम्भव छ। हेर्नुहोस् त, अब विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्न असम्भव छ भने परमेश्वरलाई के हामीले खुसी पारेका छौँ? के परमेश्वर हामीबाट खुसी हुनुहुन्छ? यो प्रश्न हो, बुझ्दै हुनुहुन्छ? यो प्रश्न हो। जब परमेश्वरलाई हामी खुसी पार्छौँ, उहाँले हाम्रो निम्ति महान काम गर्नुहुन्छ। विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्न असम्भव छ, किनकि जो परमेश्वरको नजिक आउँछ त्यसले परमेश्वर हुनुहुन्छ र उहाँलाई खोज्नेहरूलाई उहाँले प्रतिफल दिनुहुन्छ भन्ने पक्का विश्वास गर्छ। आमेन। अब यहाँ विश्वास केसँग जोड्नु भएको छ? खोज्ने कुराहरूसँग। आमेन। खोज्ने कुराहरूसँग, परमेश्वरको नजिक जाने कुराहरूसँग परमेश्वरले विश्वासलाई जोड्नु भएको छ। यानि कि तपाईँ यदि परमेश्वरको नजिक जाँदै हुनुहुन्छ भने त्यहाँ विश्वास प्रकट हुँदैछ भन्ने कुरा तपाईँले बुझ्नुपर्छ। तपाईँले परमेश्वरलाई खोज्दै हुनुहुन्छ भने यानि कि त्यहाँ चाहिँ के हुँदैछ? विश्वास प्रकट हुँदैछ। यानि कि परमेश्वरले राख्नुभएको प्रतिफल अब तपाईँको जीवनमा पुरा हुन्छ भन्ने कुरा तपाईँले बुझ्नुपर्छ। परमेश्वर कतिखेर खुसी हुनुहुन्छ? जब तपाईँले परमेश्वरलाई खोज्नुहुन्छ वा परमेश्वरको नजिक जानुहुन्छ, त्यहाँ विश्वास प्रकट हुन्छ। आमेन, आमेन। अब परमेश्वरले के गर्नुहुन्छ? जुन प्रतिफल, परमेश्वरको प्रतिफल के हो? आफैलाई प्रकट गर्ने। आमेन। आफैलाई प्रकट गर्ने परमेश्वरको प्रतिफल हो। हाम्रो निम्ति राख्नुभएको प्रतिफल के हो? आफैलाई प्रकट गर्ने। उहाँले आफैलाई प्रकट गर्न चाहनुहुन्छ। त्यसको कारणले हामी परमेश्वरमा विश्वास गर्नु पर्यो, उहाँको नजिक गएर उहाँलाई खोज्नु पर्यो। बुझ्दै हुनुहुन्छ? त्यहाँ चाहिँ विश्वास प्रकट हुन्छ। मैले भने म परमेश्वरलाई प्रेम गर्छु, हैन, परमेश्वरलाई प्रेम गर्छु, तर म उहाँको नजिक गएन, उहाँ कहिले पनि मेरो नजिक आउनुहुन्न र म उहाँलाई देख्न सक्दिनँ। बुझ्दै हुनुहुन्छ? विश्वास मैले भने अभ्यासमा ल्याउनुपर्छ, यानि कि खोज्नु अभ्यास हो, खोज्नु अभ्यास हो, उहाँको नजिक जानु अभ्यास हो। आमेन। उहाँको नजिक जानु अभ्यास हो। त्यसैले विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्न सकिँदैन। अभ्यास गर्दै गर्दा उहाँ खुसी हुनुहुन्छ। ल, विश्वास यहाँ प्रकट भयो, हैन? मेरो नजिक आऊ र म तिमीहरूको नजिक आउनेछु भनेको छ बाइबलले भन्छ। मेरो नजिक आऊ र म तिमीहरूको नजिक आउनेछु। यानि कि पहिला उहाँले हामीलाई बोलाउँदै हुनुहुन्छ। बुझ्दै हुनुहुन्छ? प्रभु येशू हाम्रो नजिक आइसक्नुभयो, बुझ्दै हुनुहुन्छ, आइसक्नुभयो, तर उहाँले हामीलाई बोलाउँदै हुनुहुन्छ। त्यत्रो स्वर्ग छोडेर आउनुभयो पृथ्वीमा, बुझ्दै हुनुहुन्छ, त्यत्रो स्वर्ग छोडेर आउनुभयो। यो हाम्रो खुसीको कुरा हो। हाम्रो नजिक आउनुभयो, मानिसको बिचमा बास गर्नुभयो, मानिसहरूद्वारा घृणित हुनुभयो, हैन, मानिसको पाप बोक्नुभयो। बुझ्दै हुनुहुन्छ? उहाँ पापी हुनुहुन्थेन, तर पाप बोक्नुभयो। आमेन। पाप बोक्नुभयो, म पापी होइन। ओ, यसोलाई तपाईँले बुझ्नुपर्छ। यहाँ सुन्नु, हामी पापी हो, हामी पापी हो। उहाँले हामीबाट पाप निकालिदिनु भयो र त्यो वस्त्र उहाँले धारण गर्नुभयो। यानि कि उहाँ पापी हुनुहुन्न, तर पाप चाहिँ उहाँले बोक्नुभयो। बुझ्दै हुनुहुन्छ? हामी पापी हो, त्यही भएर उहाँले हामीलाई के गर्नुभयो? आफ्नो धार्मिकता दिनुभयो वा धार्मिकताको वस्त्र दिनुभयो। बुझ्दै हुनुहुन्छ? धार्मिकताको वस्त्रले उहाँले हामीलाई के गर्नुभयो? ढाक्नुभयो। आमेन, आमेन। ढाक्नुभयो। त्यही भएर अहिलेसम्म हामी धर्मी छौँ। परमेश्वरको वचनले भन्छ धर्मी छौँ। तपाईँबाट पाप भए तापनि तपाईँ धर्मी व्यक्ति हो, किनकि त्यो वस्त्र तपाईँलाई पहिराइसक्नु भएको छ प्रभु येशूले। बुझ्दै हुनुहुन्छ? पहिराइसक्नु भएको छ। तपाईँले पाप गरे तापनि तपाईँ धर्मी व्यक्ति हो। पाप गरे तापनि, पाप भए तापनि, बुझ्दै हुनुहुन्छ, पाप भए तापनि धर्मी व्यक्ति हो, धार्मिक व्यक्ति वा धर्मी व्यक्ति हो। बुझ्दै हुनुहुन्छ?
तर आफैलाई पवित्र पार्नलाई तपाईँले के गर्नुपर्छ? फेरि पापलाई पश्चाताप गरेर फर्किनुपर्छ। पवित्रतामा र धर्मी व्यक्तिमा धेरै फरक छ। बुझ्दै हुनुहुन्छ? पापी व्यक्ति धर्मी हुन सक्छ, बुझ्दै हुनुहुन्छ, तर पवित्र हुन सक्दैन। बुझ्दै हुनुहुन्छ? धर्मी हुन सक्छ प्रभु येशूको रगतले, तर पवित्र हुन सक्दैन। ऊ पवित्र त्यति बेला हुन्छ जब उसले आफूलाई केलाउँदै लैजान्छ। आमेन। शुद्धताले बास गर्न थालिसकेपछि उसको जीवनमा के आउँछ? पवित्रता आउँछ। अनि पवित्रता चाहिँ ख्रीष्ट हुनुहुन्छ। अनि ख्रीष्टमा जो निर्माण हुँदै जान्छ वा ख्रीष्टको स्वरूपमा निर्माण हुँदै जान्छ, त्यसभित्र पवित्रताले बास गर्छ। बुझ्दै हुनुहुन्छ? त्यही भएर विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्न सकिँदैन। छैठौँ, विश्वास बिना अनुग्रहभित्र तपाईँ पस्न सक्नुहुन्न। यानि कि अनुग्रहभित्र पस्नलाई पनि तपाईँलाई विश्वास चाहिन्छ। अनुग्रह भनेको के हो? जुन कुरा तपाईँले प्राप्त गर्न सक्नुहुन्न त्यो सित्तैमा प्राप्त गर्नुभयो भने त्यो नै अनुग्रह हो। आमेन। जुन कुरा तपाईँले जति पैसा दिए पनि किन्न सक्नुहुन्न वा त्यो प्राप्त गर्न सक्नुहुन्न, त्यो फ्रीमा तपाईँले प्राप्त गर्दै हुनुहुन्छ भने त्यो अनुग्रह हो। बुझ्दै हुन्छ? त्यो अनुग्रह हो। बुझ्दै हुन्छ? त्यो अनुग्रह हो। अनि त्यो अनुग्रहभित्र छिर्नको निम्ति पनि विश्वासै चाहिन्छ। रोमी 5:2, रोमी 5:2 म पढिदिनेछु, सुन्नु है त। उहाँद्वारा हामीले यस अनुग्रहमा विश्वासद्वारा प्रवेश पाएका छौँ। हेर्नुहोस् त, अनुग्रहमा कहिले कहिले तपाईँले पाप गर्दाखेरि तपाईँको जीवनमा न्याय आउँदैन नि, किन? परमेश्वरको अनुग्रह भएको कारणले। बुझ्दै हुन्छ? अनुग्रह भएको कारणले, किनकि विश्वासद्वारा तपाईँ अनुग्रहभित्र प्रवेश गरिसक्नुभयो र अनुग्रहले जहिले पनि तपाईँको पापलाई ढाकिदिन्छ। बुझ्दै हुन्छ? अनुग्रहले जहिले पनि तपाईँको पापलाई ढाकिदिन्छ। हेर्नुहोस् त, उहाँद्वारा हामीले यस अनुग्रहमा विश्वासद्वारा प्रवेश पाएका छौँ। यस अनुग्रहमा हामी खडा छौँ र परमेश्वरको महिमाको सहभागी हुने हाम्रो आशामा हामी रमाउँछौँ भनेको छ। हेर्नु त, हामी अनुग्रहभित्र छिर्नलाई पनि विश्वास चाहिन्छ। हालेलुया, हालेलुया। तपाईँले कहिले कहिले ध्यान दिनुभएको छ हैन? कहिले कहिले न्याय आउँदैन, बुझ्दै हुन्छ? परमेश्वरको अनुग्रह भएको कारणले न्याय आउँदैन, किनकि अनुग्रहभित्र तपाईँ छिरिसक्नु भएको छ आफ्नो विश्वासले। परमेश्वरको अनुग्रह हामीमा छ भने परमेश्वरले न्याय गर्दाखेरि तपाईँको न्याय हुँदैन। बुझ्नुहुन्छ? त्यो अनुग्रहले बचाउँछ।
NCES
बुझ्नुहुन्छ? त्यो अनुग्रहले बचाउँछ तपाईँलाई।
Bajang.
तपाईँ समस्यामा पर्नुपर्ने थियो हैन? तपाईँ समस्यामा पर्नुपर्ने थियो, तर त्यो समस्याबाट तपाईँ उम्किनुभयो, यानि कि परमेश्वरको अनुग्रह तपाईँमाथि छ।
ME home.
बुझ्दै हुनुहुन्छ? हालेलुया, हालेलुया। त्यही भएर विश्वास एकदम महत्त्वपूर्ण छ। विश्वासले यी कुराहरू ल्याउँछ हैन? यी कुराहरू धेरै कुराहरू छन्, तर छवटा कुरा मैले तपाईँलाई बताएँ हैन? त्यही भएर बाइबलले भन्छ परमेश्वरको राज्य कुरामा होइन, सामर्थ्यमा हुन्छ, शक्तिमा हुन्छ। परमेश्वरको राज्य कुरामा होइन, सामर्थ, शक्ति। बुझ्नुहुन्छ? विश्वासद्वारा परमेश्वरको के हुन्छ? शक्ति प्रकट हुन्छ, सामर्थ प्रकट हुन्छ। बुझ्नुहुन्छ? सामर्थ प्रकट हुन्छ। त्यही भएर धेरै मण्डलीहरूमा तपाईँले देख्नुभयो भने शक्ति छैन, सामर्थ छैन। किन? किनकि तिनीहरूले मुखले विश्वास गर्छन् तर अभ्यास गर्दैनन्। मुखले विश्वास गर्छन् तर आज्ञा पालन गर्दैनन्। बुझ्नुहुन्छ? त्यही भएर शक्तिलेस छन् तिनीहरू, शक्तिलेस छन्। होला तिनीलाई वचन एकदम थाहा होला, बुझ्नुहुन्छ? वचन थाहा छ, वचन थाहा छ, तर त्यो वचन अनुसार तिनीहरूले अभ्यास नगरेको कारणले तिनीहरूलाई शक्ति भन्ने कुरा थाहा छैन, सामर्थ भन्ने कुरा थाहा छैन। परमेश्वरको होइन, परमेश्वरको शक्ति होइन विश्वासले प्रकट हुन्छ भन्ने कुरा थाहा छैन, अभ्यासले प्रकट हुन्छ भन्ने कुरा थाहा छैन। त्यही भएर प्रभु येशूले भनिदिनु भयो होइन, पहिलो कोरिन्थी 4:20 परमेश्वरको राज्य कुरामा होइन, शक्तिमा हुन्छ, सामर्थमा हुन्छ, कुरा मात्र होइन। हालेलुया। त्यही भएर मैले भने नि, विश्वासले परिस्थितिहरूलाई बदल्छ।
बुझ्नुहुन्छ? विश्वासले, यदि विश्वासले परिस्थितिलाई बदलेको छैन भने त्यो व्यक्ति कुरा काट्ने नै हुन्छ, त्यो व्यक्ति झगडा गर्ने नै हुन्छ, त्यो व्यक्ति धेरै बोल्ने नै हुन्छ, त्यो व्यक्ति अरूको निन्दा गर्ने नै हुन्छ, हैन? त्यो व्यक्तिले आशिष पाउँदैन, त्यो व्यक्ति जहाँ थियो त्यही नै हुन्छ। बुझ्दै हुन्छ? जहाँ थियो त्यही नै हुन्छ। मैले धेरै व्यक्तिहरू देखेको छु, हैन, 7 वर्ष भइसक्यो, 7-8 वर्ष भइसक्यो म परिवर्तन भएँ, परमेश्वरले मलाई परिवर्तन गर्नुभयो, मलाई निको पार्नुभयो, तर मसँग हिँडेको व्यक्तिहरू अझै पनि बिमारीमा छन्, अझै पनि समस्यामा छन् र अझै पनि कुरा काट्दैछन्। परिस्थिति बदलेको छैन, हाउभाउ बदलेको छैन। मैले यस्तो धेरै दिदीबहिनीहरूलाई चिनेको छु, बुझ्दै हुन्छ, जो अहिले पनि त्यही परिस्थितिमा छन्। मैले त्यति बेला भन्थेँ, हैन, अभ्यास गर्नुहोस्, यो वचनलाई अभ्यास गर्नुहोस्, रातभरि अभ्यास गर्नुहोस्, यो गर्नुहोस्, त्यो गर्नुहोस्, यो नगर्नुहोस् भन्दै गर्दाखेरि मानेनन्। अहिले जहाँको त्यहीँ छन्, अहिले जहाँको त्यहीँ छन्। उल्टै मलाई विषय पठाउँछन्, म बिमारी भएँ, मेरो लागि प्रार्थना गरिदिनुहोस् भनेर। अहिले पनि ऋणमै छन्, मैले ऋण तिरेर सकिसकेँ, अझै पनि तिनीहरू ऋणमै छन्, हैन। बहिनीको बिहा गर्दै गर्दाखेरि ऋण लागेको थियो, त्यो ऋण तिरेर सकेँ बरु, मैले ऋण तिरेर सकेँ। त्यति बेला मसँग थिएन, मैले हैन सापट्टि खोजेँ, ऋण खोजेँ, ऋण खोजेर बिहा गरिदिएँ बहिनीको। पछि के के काम पाइन्छ सबै गर्दै हिँडेँ, बुझ्दै हुन्छ, सबै गर्दै हिँडेँ। कपिलवस्तुमा आउँदाखेरि खोलामा गएँ, बेल्चा हानेन कि, नगरपालिकाको काम गरेन कि, रोड बनाउने हैन, जालीसाली हाल्ने काम गरेन कि, जम्मा गर्दा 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 तिरेको पैसा हो, बुझ्दै हुन्छ, तिरेको पैसा हो। त्यति बेला बाइबलमा लेखिएको छ, तेरो हातको काममा म तँलाई आशिष दिनेछु। मैले यही वचनलाई प्रयोग गरेको, बुझ्दै हुन्छ, हातको काममा हैन, हातको काममा आशिष दिन्छु भनेपछि परमेश्वरले अवश्य नै दिनुहुन्छ। चलेन हैन, चलेन, ऋण तिर्नुपर्छ, एक वर्षको लागि लिएको ऋण महिनै पछि बुझाउनुपर्छ। चलेन, दिनको 700 दिन्थ्यो नगरपालिकाको काममा, नगरपालिकाको काम गरेर तिरेको पैसा, बुझ्दै हुन्छ। अभ्यासमा ल्याउँदैनन् वचनलाई, बुझ्दै हुन्छ। अभ्यासमा ल्याउने जसले वचनलाई अभ्यासमा ल्याउँछ त्यो आशिषित हुन्छ, बुझ्दै हुन्छ, त्यो आशिषित हुन्छ, त्यो बढ्दै जान्छ। आमेन। त्यो बढ्दै जान्छ। त्यसलाई परमेश्वरले एक ठाउँमा मात्र राख्नुहुन्न, त्यसलाई बढाउँदै लैजानुहुन्छ। हालेलुया, बढाउँदै लैजानुहुन्छ। तेरो विश्वासलाई अभ्यासमा ल्याउन आवश्यक छ। आमेन। विश्वासलाई अभ्यासमा ल्याउन आवश्यक छ। बहुत इम्पोर्टेन्ट छ स्वर्गको निम्ति। स्वर्ग प्रसन्न हुन्छ, बुझ्नुहुन्छ, स्वर्ग प्रसन्न हुन्छ। स्वर्गदूतले पनि विश्वास खोज्छन्, हैन, विश्वास खोज्छन्। मरियमले भनिन्, हैन, तपाईँको वचन अनुसार मेरो जीवनमा होस्। त्यो विश्वास देखेर स्वर्गदूत प्रसन्न भए। जकरियालाई भन्छन्, हैन, अब तिम्रो छोरा जन्मिनेछ, त्यसको नाम यूहन्ना राख्नु। जकरियाले पत्याउन्नन्। स्वर्गदूतले भन्छ, तिमीले विश्वास नगरेको कारणले तिम्रो मुख चाहिँ के हुन्छ, बन्द हुनेछ, तिम्रो मुख चाहिँ बन्द हुनेछ। जब छोरा जन्मिन्छ, छोराको नाम राख्ने बेलामा के गर्छ, तिनको मुख बल्ल खुल्छ। बुझ्दै हुन्छ? कति वर्ष हेर्नुहोस् त, यानि कि विश्वास आवश्यक छ। हालेलुया। बुझ्दै हुन्छ? विश्वास आवश्यक छ। त्यही भएर विश्वासमा तपाईँले अभ्यास गर्नुभएको छैन, हो म विश्वास गर्छु, हैन, म विश्वास गर्छु। यहाँ अगमबाणी बोलिन्छ, हैन, परमेश्वरको जनहरूले अगमबाणी बोल्नुहुन्छ। ल अगमबाणी तपाईँको निम्ति यो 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 छ, अब त्यसको निम्ति के गर्ने त, अभ्यास गर्नु पर्यो नि त, हैन, बल्ल त्यो अगमबाणी पुरा हुन्छ। अभ्यास बिना हुँदै हुँदैन। हाम्रो गुरुबा इन्डिया जानुभयो, हैन, इन्डिया जानुभयो, टिजो थोमसलाई भेट्न जानुभयो उहाँले। अनि टिजो थोमसको, हैन, महान प्रोफेट टिजो थोमसलाई भेट्न जानुभयो, त्यो कार्यक्रममा जानुभयो। अनि उहाँले अगमबाणी ठ्याक्कै हाम्रो गुरुबालाई देखेर उहाँले बोलाउनु भयो र अगमबाणी गर्नुभयो, प्रोफेसी बोल्नुभयो। अनि प्रोफेसी बोल्नुभयो, तिमीले पनि अगमबाणी गर्नेछौ, हैन, तिमी पनि म जस्तै हुनेछौ, तिमी पनि ठाउँ ठाउँमा सेवकाई गर्नेछौ। अगमबाणी बोल्नुभयो, उहाँ आउनुभयो। आइसकेपछि उहाँले अभ्यास गर्नुभयो अगमबाणीको, बुझ्दै हुन्छ, अगमबाणीको अभ्यास गर्नुभयो। यदि थपक्क बसेको प्रभुले मलाई, हैन, आफै प्रभु बोल्नुहुन्छ भनेको भए त्यो हुन्थेन। उहाँले अभ्यास गर्नुभयो बोल्ने, उहाँ प्रार्थनामा जानुभयो, बुझ्दै हुनुहुन्छ? अहिले उहाँले अगमबाडी गर्नुहुन्छ त, आमेन, अगमबाडी गर्नुहुन्छ त, किनकि अभ्यास चाहिन्छ। अभ्यासमा मात्र विश्वास प्रकट हुन्छ, बुझ्नुहुन्छ? विश्वास बोलीमा मात्र प्रकट हुँदैन, अभ्यासमा प्रकट हुन्छ। हालेलुया। यदि विश्वास गरेर तपाईको परिस्थिति बदलिँदैछ भने त्यहाँ विश्वास चाहिँ प्रकट हुँदैछ। तपाईको परिस्थिति बदलिँदैछ भने, बुझ्दै हुन्छ? राम्रो कामको निम्ति तपाईको परिस्थिति बदलिँदैछ भने विश्वास प्रकट भएको छ भन्ने कुरा तपाईले बुझ्नुपर्छ। विश्वासले 100% तपाईको परिस्थितिलाई बदल्छ। आमेन, आमेन। तपाईले मत्ती 21:21 मा हेर्नुभयो भने, मत्ती 21:21 र 21:22 हामी यो खण्डलाई हेरौँ। विश्वास चाहिँ अभ्यासमा कसरी प्रकट भएको छ। मत्ती 21:21। हालेलुया। मत्ती 21:21। येशूले जवाब दिएर तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूमा विश्वास छ र कहिल्यै शङ्का गरेनौ भने अन्जीरको बोटलाई जे गरियो त्यति मात्र होइन, तर यस डाँडालाई पनि उखेलिएर समुद्रमा खस भन्यो भने सो हुनेछ। विश्वास गरेर प्रार्थनामा जे माग्छौ त्यो तिमीहरूले पाउनेछौ। हेर्नुहोस् त, विश्वास गरेर प्रार्थनामा जे माग्छौ त्यो तिमीहरूले पाउनेछौ। अगाडि के भनेको छ? शङ्का गरेनौ भने। यहाँ सुन्नु, तपाई बिमारी हुनुहुन्छ, त्यो बिमारी तपाईको पहाड हो, बुझ्दै हुनुहुन्छ? पहाड हो। तपाईले परमेश्वरको वचनमा शङ्का गर्नु भएन, तर विश्वास गर्नुभयो कि प्रभु येशूको कोर्राको चोटले म निको हुन्छु, हैन? तर विश्वास गरेर त्यत्तिकै मात्र तपाई बस्नुभयो र तपाईले आज्ञा दिनु भएन वा प्रभुको नजिक गएर त्यो बिमारीलाई तपाईले आज्ञा दिनु भएन वा अभ्यासमा त्यो वचन दाबी गर्नु भएन भने नि त्यहाँ विश्वास प्रकट हुँदैन। बुझ्दै हुन्छ? म सजिलो तरिकाले तपाईलाई बुझाउँदैछु। तपाईको जति पनि समस्या छ त्यो पहाडहरू हो, बुझ्नुहुन्छ? पहाडहरू हो। त्यो पहाड, कतिपय पहाडहरू हामीले प्रार्थना गरेर हैन, हामीले आज्ञा दियौँ भने जान्छ भने कतिपय पहाडहरू यस्तो हुन्छ जुन हामीले प्रार्थना गर्दा पनि जाँदैन। अनि त्यसको निम्ति तपाईले के गर्नुपर्छ? अभ्यास गर्नुपर्छ। बुझ्नुहुन्छ? वचनहरू दाबी गर्दै अभ्यासमा ल्याउनुपर्छ। जब एक हप्ता तपाईले त्यो गर्नुहुन्छ, वचनले के गर्न थाल्छ? काम गर्न सुरु गर्छ। बुझ्नुहुन्छ? गरेर हेर्नु, बुझ्नुहुन्छ? गरेर हेर्नु। एक हप्ता एउटै कुराको निम्ति तपाईले त्यसलाई दाबी गरिराख्नु, दिनदिनै अभ्यासमा ल्याउनु, त्यसले के गर्छ? कार्य गर्न सुरु गर्छ। एक महिनाभित्र तपाईले हैन त्यसको विपरीत देख्नुहुन्छ। यदि तपाई बिमारी हुनुहुन्छ भने तपाई एक महिनाभित्र निको हुनुहुन्छ। आमेन, निको हुनुहुन्छ। त्यही भएर बाइबल भन्छ तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। आमेन। तिम्रो विश्वासले, प्रभु येशूले भन्नु भएन मेरो विश्वासले तिमीलाई निको पार्नेछ भन्नु भएन, बुझ्दै हुनुहुन्छ? तर तिम्रो विश्वासले तिमीलाई के गर्नेछ? निको पार्नेछ।
Little
उसले पनि निको पार्नेछ भन्दैछन्, हैन? यानि कि विश्वास अभ्यासमा ल्याउनु पर्यो, बुझ्नुहुन्छ? जसरी 12 वर्षको स्त्री हैन विश्वासको साथमा दौडिएर भाग्दै भिडमा हैन उसले अभ्यास गरेको, बुझ्नुहुन्छ? निको हुनको निम्ति मैले उहाँलाई छोएँ भने निको हुन्छु, मलाई त्यहाँसम्म पुग्नको निम्ति म दौडिनुपर्छ, म घस्रिनुपर्छ, म च्यापिनुपर्छ, तर पनि यो अभ्यास म गर्छु, बुझ्नुहुन्छ? अभ्यास गर्छु, चाहे मलाई घाउ होस्, चाहे मलाई दुखाइ होस्, तर म अभ्यास गर्छु। यो गइन् र निको पनि भइन्। आमेन, निको पनि भइन्। एउटा अन्धो, ठिक छ, हो प्रभु येशूले भन्नुभएको छ भने म तलाउमा जान्छु र मेरो आँखा धुन्छु अनि म निको हुन्छु। उसले अभ्यास गरेर तलाउमा गयो, आँखा धोयो, आज्ञा पालन गरेर प्रभु येशूले भन्नु, जब तलाउमा गएर आँखा धौ तिमी निको हुनेछौ। सिम्पल विश्वास एकदम सिम्पल छ यदि हामीले जान्यौँ भने, बुझ्दै हुन्छ? विश्वासद्वारा हामी हिँड्न जान्यौँ भने हाम्रो जीवनमा ठुलो आशिष आउँछ, बुझ्दै हुन्छ?
ठुलो आशिष आउँछ हाम्रो जीवनमा। आमेन। त्यही भएर विश्वास चाहिँ एकदम महत्त्वपूर्ण छ। विश्वास गरेर प्रार्थनामा जे माग्छौ त्यो तिमीहरूको हुनेछ। विश्वास एकचोटि माग्ने कुरा गरेको होइन, बारम्बार बोल्ने कुरा हो। बुझ्दै हुन्छ? बारम्बार बोल्ने कुरा, बुझ्दै हुन्छ? बारम्बार बोल्ने कुरा। अब तपाईँलाई यहाँ सुन्नु, तपाईँलाई गाडी चाहिएको छ, परमेश्वरसँग तपाईँले गाडी माग्नुभयो, हो, गाडी माग्नुभयो, तर त्यसको निम्ति तपाईँले अभ्यास के गर्नु पर्यो? तपाईँले पैसा जम्मा गर्नु पर्यो नि। आमेन। अभ्यास हो, पैसा जम्मा गर्नु पर्यो। परमेश्वरसँग तपाईँले गाडी माग्नुभयो, बुझ्दै हुन्छ? गाडी माग्नुभयो। धेरैले जादु झैँ सोच्छन्, परमेश्वरले जादु झैँ गरिदिनुहुन्छ झैँ सोच्छन्। म प्रार्थना गर्नेछु अनि कसैले होइन स्पोन्सर चाहिँ पैसा हुन सक्छ, परमेश्वरले पैसा जुटाउन सक्नुहुन्छ तपाईँलाई गाडीको निम्ति, किनकि पृथ्वीमा गाडी चढाउनलाई पैसाकै आवश्यक पर्छ, हो, गाडी किन्नलाई पैसाकै आवश्यक पर्छ। विश्वास के गर्ने हो? परमेश्वरले मलाई यो दिनुहुन्छ भन्ने विश्वास गर्ने हो। आमेन। अभ्यास के गर्ने हो? तपाईँले पैसा जम्मा गर्ने हो।
अभ्यास पैसा जम्मा गर्नु मागेको।
आमेन। तपाईँले जम्मा गर्ने हो, प्रार्थना पनि गर्ने हो, मलाई यो कलरको प्रभु, यो कलरको जुटाउनुहोस्। परमेश्वरले भन्नुहुन्छ पैसा छ, पैसा जम्मा गर, फिजुल खर्च नगर। हालेलुया। विश्वास त्यहाँ प्रकट हुन्छ। कार्यमा तपाईँले ल्याउने हो, तपाईँले गाडी हेर्ने हो, बुझ्नुहुन्छ? अभ्यास, तपाईँलाई कस्तो गाडी चाहिन्छ गएर हेर्ने हो, त्यसको निम्ति प्रार्थना गर्ने हो। तपाईँलाई कस्तो स्कुटर चाहिएको छ त्यो हेर्ने हो, गएर प्रार्थना गर्ने हो, नम्बर लेख्ने हो, प्रभु यो नम्बरको अभ्यास गर्ने हो तपाईँले। आमेन। अभ्यास गर्ने हो। तपाईँले कुनै घर बनाउँदै हुनुहुन्छ भने पहिला डिजाइन हेर्नुहुन्छ, हो, डिजाइन हेर्नुहुन्छ, कस्तो डिजाइनको घर बनाऊ, होइन, कस्तो डिजाइनको, पुरा नेटमा जानुहुन्छ, होइन, सर्च गर्नुहुन्छ, कोरियन डिजाइनको हो कि जापानिज डिजाइनको हो कि, होइन, नर्मल हो कि, कस्तो प्रकारको घर बनाउने हो, इन्जिनियरसँग जानुहुन्छ। अनि त्यसको के भन्छ त्यसलाई, के भन्छ, 3D निकाल्दिन भन्नुहुन्छ, होइन, 2D 3D निकाल्दिन भन्नुहुन्छ। इन्जिनियरले सबै उगाएर निकालिदिन्छ, रङसङ लगाएर निकालिदिन्छ उसले। अनि त्यही अनुसारको तपाईँले घर बनाउनुहुन्छ। यानि कि पहिला तपाईँले के गर्नुभयो, होइन, अभ्यास गर्नुभयो, खोज्ने अभ्यास गर्नुभयो। आमेन। खोज्ने अभ्यास गर्नुभयो। हो, त्यस्तै परमेश्वरको वचनलाई अभ्यास गर्नु, बुझ्नुहुन्छ? बाइबलमा लेखिएको छ, तैँले गाउँ बस्तीमा आशिष पाउनेछस्, तैँले सहरहरूमा आशिष पाउनेछस्। तपाईँ सहरमा हुनुहुन्छ भने, होइन, तपाईँ बोध आशिषित हुनुहुन्छ। गाउँ बस्तीमा हुनुहुन्छ भने गाउँ बस्तीमा पनि तपाईँ आशिषित हुनुहुन्छ। तर त्यहाँ तल के भनेको छ त? अब त्यहाँ हेर्नु पऱ्यो नि त, परमेश्वरको वचन कुन के के वचन पालन गर्यो भने, होइन, मैले आशिष पाउँछु त। अब त्यो वचन पालन गर्नु पऱ्यो, त्यसको अभ्यास गर्नु पऱ्यो। आमेन। अभ्यास गर्नु पऱ्यो। तपाईँ बोध आशिषित भएर आउनुहुनेछ। आमेन। आशिषित भएर आउनुहुनेछ। बोल्ने पनि हो र अभ्यास पनि गर्ने हो। आमेन। बोल्ने पनि हो, अभ्यास पनि गर्ने हो। जस्तै हामी बोलेर आशिष रिलिज गर्छौँ, बुझ्नुहुन्छ? बोलेर आशिष रिलिज गर्छौँ, अभ्यास गर्छौँ, हात राख्ने अभ्यास गर्छौँ, प्रार्थना गरिदिने अभ्यास गर्छौँ। हालेलुया। बुझ्दै हुनुहुन्छ? त्यही भएर विश्वास एकदम महत्त्वपूर्ण छ। परमेश्वरलाई प्रसन्न पार्नको निम्ति विश्वास, स्वर्गलाई प्रसन्न पार्नको निम्ति विश्वास। स्वर्गको सबैभन्दा ठुलो धन भनेकै विश्वास हो। पृथ्वीको सबैभन्दा ठुलो धन भनेको के हो? मनी, होइन, पैसा। सबैभन्दा ठुलो धन पैसा। पैसा बिना सबै व्यक्ति पैसाको पछाडि तपाईँ भागेको देख्नुहुन्छ। स्वर्गमा पैसाको पछाडि होइन, स्वर्गमा विश्वासको पछाडि भागेको देख्नुहुन्छ तपाईँले, विश्वासको पछाडि। हालेलुया। विश्वासको पछाडि। त्यही भएर विश्वास एकदम इम्पोर्टेन्ट छ। तपाईँलाई हरेक कुरा प्रोभाइड गर्न सक्छ विश्वासले, बुझ्नुहुन्छ? हरेक कुराहरू परमेश्वरमा दुईटा कुरामा जहिले पनि विश्वास गर्नु, बुझ्नुहुन्छ? तिनवटा कुरामा विश्वास गर्नु। एउटा हो परमेश्वरमा विश्वास गर्नु, अर्को परमेश्वरको वचनमा विश्वास गर्नु, र अर्को कुरा हो आफूमा विश्वास गर्नु, बुझ्नुहुन्छ? तपाईँले आफूमाथि पनि विश्वास गर्न सक्नुपर्छ कि म यो गर्न सक्छु, मैले यो प्राप्त गर्न सक्छु, म यो हासिल गर्न सक्छु, म अगाडि बढ्न सक्छु, म प्रार्थना गर्न सक्छु, मैले आशिष पाउन सक्छु। आमेन। म पनि आशिषित हुन सक्छु। तिनवटा कुरामा जहिले पनि परमेश्वरको वचनमा विश्वास गर्नु, परमेश्वरमा विश्वास गर्नु र आफूमाथि विश्वास गर्नु।
धेरै व्यक्तिले भनेको तपाईँले सुन्नुभएको छ, म आफूलाई होइन मेरै त विश्वास लाग्दैन भन्छ कतिले, होइन, मेरै त विश्वास लाग्दैन। कतिपय व्यक्तिहरूले भनेको मैले सुनेको छु, मेरै त विश्वास लाग्दैन, म आफ्नो त विश्वास गर्दिनँ भन्छ। कतिपय व्यक्तिहरू त्यस्तो होइन, बुझ्नुहुन्छ? आफ्नो पनि विश्वास गर्नु, बुझ्नुहुन्छ? आफ्नो पनि विश्वास गर्नु कि तपाईँ बदलिन सक्नुहुन्छ, तपाईँ चेन्ज हुन सक्नुहुन्छ, तपाईँ परिवर्तन हुन सक्नुहुन्छ, तपाईँले पनि प्रशस्तताको जीवन पाउन सक्नुहुन्छ, तपाईँ पनि आशिषित हुन सक्नुहुन्छ। आमेन। तपाईँलाई पनि परमेश्वरले चेन्ज गर्नुहुन्छ, परिवर्तन गर्नुहुन्छ। त्यो विश्वास लिएर अभ्यास गर्यो भने तपाईँको लाइफ चेन्ज हुनेछ। आमेन। बदलिनेछ। पहिलो के अरे, विश्वास बिना तपाईँले उद्धार पाउन सक्नुहुन्न, हैन? एफिसी 2:8। दोस्रो, विश्वास बिना तपाईँले चंगाई पाउन सक्नुहुन्न, मर्कुस 5:34। 3, विश्वास बिना तपाईँ विजय हुन सक्नुहुन्न, पहिलो यूहन्ना 5:4। विश्वास बिना प्रभु येशूलाई तपाईँले, हैन, प्रभु येशूको प्रतिज्ञालाई तपाईँले प्राप्त गर्न सक्नुहुन्न। विश्वास बिना प्रभु येशूको प्रतिज्ञालाई तपाईँले प्राप्त गर्न सक्नुहुन्न, हिब्रू 6:12। विश्वास बिना तपाईँले परमेश्वरलाई प्रसन्न पार्न सक्नुहुन्न, हिब्रू 6:11-6। छैटौँ, विश्वास बिना अनुग्रहभित्र तपाईँ पस्न सक्नुहुन्न, रोमी 5:2, रोमी 5:2। हालेलुया। त्यही भएर विश्वास गर्नु र विश्वासलाई अभ्यासमा ल्याउनु, हैन? परमेश्वरको वचनलाई पढ्दै गर्दाखेरि त्यसलाई आज्ञा पालन गर्नु। सबै आज्ञा पालन गर्नु पर्दैन, पहिला एउटा वचन आज्ञा पालन गर्नु, अनि त्यो पुरा भइसकेपछि अर्को वचनलाई आज्ञा पालन गर्नु। औ म यो पनि गर्छु, म त्यो पनि गर्छु, यो पनि गर्छु, यो पनि गर्छु, चारैतिर गर्छु भन्यो भने कुनै वचन पनि पुरा हुँदैन। एउटा वचन लिनु, यो वचन मेरो जीवन छ कि छैन जाँच गर्नु, त्यो अनुसार तपाईँको जीवन छ भने अर्को वचनलाई हेर्नु। आमेन। अर्को वचनलाई हेर्नु र त्यसलाई पालन गर्नु। मैले सजिलो तरिकाले तपाईँलाई सिकाउँदैछु, बुझ्दै हुन्छ? विश्वास चाहिँ के हो रे? अभ्यास र आज्ञा पालनमा पुरा हुन्छ वा प्रकट हुन्छ। Hallelujah, hallelujah. Thank you Jesus, thank you Lord Father.